आज बिहानको भ्यू यस्तो छ एकदम। बिहानको भ्यू। हेलो, गुड मर्निङ, नमस्ते। आज बिहान एकदम घाम मजाले झल्किरहेको छ। आज सनराइज एकदम मजाले भइरहेको छ। यस्तै छ आज। फ्रेस हावा, एकदम हावा मजाले आउँदैछ एकदम। यो फुलहरू चाहिँ मजाले हुँदो रहेछ। पहिला अलि रोपेको थियो अरू चाहिँ, अब यही रोप्नै ठिक रहेछ बरु, फुल चाहिँ भइरहँदो रहेछ। ल त, अब एकछिन राबोङ जानु पर्यो। त्यहाँ माथि राबोङमा मेरो पावरको अलिकति पावर डिपार्टमेन्ट जानुपर्ने काम छ। यहाँ मिटर बिग्रेर कि त्यही चेकअप गर्नुपर्छ भन्ने भन्नु जानु पर्यो अब। खै यहाँ बन्द पो गरिरहेको रहेछ, गरेर बोलाउनु पऱ्यो नि फेरि। गेट ताला लगाएको रहेछ, यहाँ माथिदेखि पो आयो। यहीँ रहेछ त अन्त, देव त रहेछ त। कहाँ छ देव? ए, हर्दी गर्दैछ। म एकछिन राबोङ जानुपर्ने थियो कि। औ देव, गेट खोल्दैन हो। त्यो राबोङ जानु पर्यो, बत्तीको त्यो रिडिङै बेसी आएर। लौ त, अब हिँड्यो। मुङमाङ आइपुग्यो, हाइवे आइपुग्यो अब। यो टनलदेखि पनि हिँड्यो आज। यहाँ चाहिँ पावर अफिस हाम्रो, राबोङ बजार यता छ। राबोङ बजार चाहिँ यता केउजिङ जाने बाटोपट्टि छ। भित्र चाहिँ खिचेन मैले, अब बाहिर अहिले मैले त्यही कम्प्लेन गर्यो। कम्प्लेन गरेर अब उहाँले भन्नुहुँदैछ, यहाँको स्टाफले मिटर चेन्ज गर्नु अरे, मिटर चेन्ज गर्दा चाहिँ हुने रहेछ। ल त, अब फर्केको, मिटर चेन्ज गर्नु भन्दैछ, मिटर किन्नु पर्यो बजारमा। लौ त, अब फर्केको अब। त्यो छ टनल यताको नयाँ उयो भएको। अब अघि म यही टनल भएर आएको। यहाँ अहिले बजारमा काम परेर अब यहाँ जानु पर्यो। थुक्पा खाएको अब। थुक्पा खाएको तातो।
ल, खाजा पनि खायो अब। अब हेर्छु। ल त, ए, होटल टासीमा खायो अब। अब गएको। अब मिटर किन्नु पर्यो। भाइजी, मिटर पाउँछ? निकाल त। कति यसको?
500 रुपियाँ।
हँ?
500 रुपियाँ।
ठिकै। 500?
हजुर।
500 रुपियाँ रहेछ मिटरको।
Do wear your seatbelts for a safe drive.
अब यो लिएको अब, अन्त मिटर पनि लियो। अब हेरौँ, अब यसले चलाइ हेर्नु पर्यो त्यो भ्याक्युम चाहिँ कि कतिको हुन्छ भनेर, त्यही गरी हेर्नु पर्यो अब। अब त अब हेरौँ अब। ताला लिएको एउटा, अब त्यो गेटमा लाउनु लिनु पर्यो। लौ त, अब आइपुग्यो। यो ताला दिइराख्नु पर्यो अब गेटमा लाउनुलाई चाहिँ। यो ताला, यस्तो ताला रहेछ, यो ताला दिनु पर्यो अब। मोबिल र यो लिएर आएको। के भयो? बस, बस। बस, बस, बस। बस, दादा, गो।
तानेछ। हवस् त, आजलाई यति नै। अब यो अलिअलि गर्दैछु मैदान पार्नु लागि, यो फोका फोका सबै निकाल्नु भनेको। हवस् त, फेरि अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। हवस् त, बाई।